तर शुक्रबार चाहिँ बुवाले मलाई 1 रुपियाँ दिनुहुन्थ्यो कि त्यो बजार लाग्थ्यो, बजारमा चाहिँ के किनेर खा भनेर। भष्ट्रचारीलाई जेल हाल्नुपर्छ परिवारसहित। अनि त्यो बच्ची ठगिएको म हेर्न चाहन्न। उर्लाबारीको मेयरलाई सोध्ने क्वेसन मलाई नसोध्नुहोस्, म यहाँको मेयर होइन। यो प्रश्न तपाईँ यहाँको मेयरलाई सोध्नुहोस्। त्यो लाइब्रेरी प्रायः सुनसान हुन्छ, तर भट्टीहरू बेलुका चाहिँ भरिभराउ हुन्छन्।
आज हामी लीलाराज खतिवडाको जन्मस्थान उर्लाबारीका बारेमा उहाँकै मुखबाट केही सुन्न गइरहेका छौँ। सर्वप्रथम दाजुलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सरोज।
तपाईँको बाल्यकालको अवस्थाबारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न।
बाल्यकालको अनुभव, संस्मरणहरू।
हजुर।
अहिले जहाँ तिमीले मेरो अन्तर्वार्ता लिइरहेछौ त्यहाँ हामी माछा मार्थ्यौँ पहिला। यसलाई चाहिँ उर्लाबारीको धाबी भनेपछि यो चाहिँ मेरो बाल्यकालको साथी बेलबहादुर कार्कीहरूको जमिन हो। अनि उनीहरूले बेचे, पछि बेच्दै गए। यहाँ चाहिँ यति धेरै पानी जम्थ्यो होइन, यहाँ बाढी जस्तो आउँथ्यो कि। अनि त्यो बर्खामा हामी यहाँ पौडी खेल्थ्यौँ यतै हुँदी। एकदम यो उर्लाबारीको धाबी भनेपछि पुराना मानिसहरूले यहाँ बुझिहाल्नुहुन्छ, बासिन्दाहरूले। माछा मार्थ्यौँ, पौडी खेल्थ्यौँ। अलिकति खोला बढ्यो, बर्खा बढ्यो कि हामी छेउछाउका बग्रा खोला, भुत्रे खोलातिर हामी पौडी खेल्न जान्थ्यौँ साथीहरू मिलेर। र ज्यादा त हामी माछै मार्थ्यौँ। त्यही भएर मलाई आजकल कसैले माछा करी अफर गर्यो भने मनै पर्दैन। मलाई माछा कहिले मेरो चोइसको खाना परेन क्या आजकल। त्यति धेरै माछा सानोमा खाइएछ क्या। अझ माछा मात्रै होइन, हामी त रुख चढेर पन्छीका अन्डा पनि खाइदिन्थ्यौँ पोलेर झिकेर होइन, पन्छीका बच्चा नि पोलेर खाइन्थ्यौँ हामी। हाम्रो पालामा केही खानै पाइँदैन थियो क्या। अहिले जुन अहिलेका बच्चाहरू जे खान्छन् नि, जस्तो लाइफ जिरहेका छन्, हाम्रो पालामा त माल न्युट्रिसनग्रस्त लाइफ थियो, भनेको कुपोषणग्रस्त लाइफ थियो। घरमा बिहान खाना खाऊ, बेलुका खाना खाऊ, छ भने चिउरा खाऊ, यति बेला केरा पाकेका छन् त्यो खाऊ होइन, अरू के खानेकुरा हुन्थ्यो यहाँ। बजारमा चाहिँ शुक्रबार बजार लाग्थ्यो, बुवाले चाहिँ कहिले 1 रुपियाँ दिनुहुन्थ्यो त्यो बजारमा केही खाऊ भनेर। धेरै सानो कुरा गरेँ मैले, जति बेला म त्यही 10-11 वर्षको थिएँ। अनि के खाने त भन्दा एउटा बुढोले आइसक्रिम बेच्थ्यो, एउटा त्यो यस्तो डिब्बामा लिएर दाँत पुरै पान खाएर चाहिँ त्यो खिया परेका दाँत देखाउँदै, तर यस्तो मिठो आइसक्रिम बेच्थ्यो त्यसले, त्यो बुढो धेरैलाई यहाँ याद छ। त्यो आइसक्रिम खान मन लाग्ने। त्यसले कागजको त्यो एउटा कागजको टुक्रामा चम्चाले आइसक्रिम त्यो आफ्नो डिब्बाबाट सर्ट सर्ट निकालेर राखेर दिन्थ्यो। अलिक बेसी यदि चम्चा हालिदियोस् न भने जस्तो हुने क्या। त्यो एउटा थियो। अर्को कि बरफ खानुपर्ने, अब आइसक्रिम भन्ने चिज त धेरै, अब त्यही मात्रै थियो हाम्रो लागि आइसक्रिम, नत्र कि बरफ भन्ने हुन्छ, लोकल बरफ 10 पैसामा एउटा पाइन्थ्यो त्यो बेला। अब अर्को कुरो के भने मलाई चाहिँ पैसा किन चाहिन्थ्यो भने यहाँ फिल्म हेर्न चाहिन्थ्यो। हाम्रोमा यहाँ काठको सिनेमा हल थियो, दुर्गा टाकिज तलतिरपट्टि। अनि त्यो सेकेन्ड क्लासमा सिनेमा हेरेको 3 रुपियाँ 25 पैसा समथिङ थियो त्यो बेला। अनि त्यो बेला घरमा खासै पकेट मनी एभ्रिडे दिने चलन पनि थिएन, खाना खाऊ, स्कुल जाऊ आऊ, फेरि खाना खाऊ। तर शुक्रबार चाहिँ बुवाले मलाई 1 रुपियाँ दिनुहुन्थ्यो कि त्यो बजार लाग्थ्यो, बजारमा चाहिँ के किनेर खा भनेर। एभ्री विक म पर्खेर बसिरहेको हुन्थेँ कहिले शुक्रबार आउँछ र त्यो बुवासँग 1 रुपियाँ लिउँ। त्यो जम्मा गरेर चाहिँ म सिनेमा हेर्थेँ। र त्यो बेला त्यो काठको हलमा जुन सिनेमाहरू हेर्थ्यौँ हामी होइन, त्यो हिन्दी फिल्महरू हेर्थ्यौँ, नेपाली फिल्महरू हेर्थ्यौँ, बडा मजा आउँथ्यो। बाल्यकालको त्यस्तो छ मेरो यता।
उर्लाबारीको विगत र वर्तमान अहिलेको अवस्थाको बारेमा पनि थोरै अलिकति जानकारी गरिदिनुहोस् न।
त्यो उर्लाबारी धेरै विकसित भइसक्यो नि अहिले, यत्रो ठुल्ठुलो बिल्डिङ्सहरू बने होइन, यत्रो चाहिँ नि यहाँ हाउजिङको यत्रो ठुलो डेभलपमेन्ट भयो, घडेरी विकास भयो, घडेरी किनबेच होइन। मैले थाहा पाउँदा उर्लाबारीमा म घरहरू गन्न सक्थेँ कति छन्, अब अहिले म सक्दिनँ। अब अझै मेरो घरबाट, मेरो घर कहाँनिर भने स्कुल डाँडाबाट बरगाछी जाँदाखेरिको टर्निङ छेउमा मेरो घर हो। स्कुल डाँडाबाट बरगाछी जाँदाखेरिको टर्निङ छेउमा। अहिले त बबाल पिचै पिच भए, कालो पत्रै भए सडकहरू। मेरो घरबाट मलाई बुवाले कहिलेकाहीँ केही सामान किनेर ले भन्नुहुन्थ्यो र बर्खाको बेला पऱ्यो भने मेरो घरबाट बरगाछी जाँदा घुँडा घुँडा पानी हुन्थ्यो। मेरो घरबाट बरगाछी जाँदाखेरि त्यहाँ एउटा कलभर्ट छ, कलभर्ट, त्यहाँ हामी पौडी खेल्थ्यौँ त्यो कलभर्टमा। अहिले त्यो कलभर्टै नामोनिशान हराएछ, छैन, त्यहाँ घरहरू बने। र बरगाछीमा एउटा घुम्ती थियो, के किन्नु पर्यो जस्तो सिगरेट चाहियो या बुवालाई, मेरो बुवा सिगरेटको शौखिन हुनुहुन्थ्यो, मलाई किन्न पठाउनुहुन्थ्यो कहिलेकाहीँ।
अनि बर्गाछीमा एउटा मात्रै घुम्ती थियो जहाँ चाहिँ बुवाको लागि सिगरेट पाइन्थ्यो। कहिलेकाहीँ त्यो बन्द भयो भने मैले चाहिँ सिधै चोक पुग्नु पर्थ्यो, करिब आधी किलोमिटर हिँडेर। त्यो बेला अब बिस्तारै धेरै डेभलप भयो, खुसी लाग्छ। उर्लाबारी विकसित भयो, नगरपालिका पनि भयो उर्लाबारी। कैयन राजनीतिक नेताहरू जन्मिनु भयो यहाँ, कैयन व्यापारीहरू जन्मिनु भयो, हाम्रै साथीभाइहरू कैयन व्यापारमा हुनुहुन्छ, अनेक काममा हुनुहुन्छ। त्यस कारणले आज उर्लाबारी नेपालको दोस्रो ठुलो सहर विराटनगर, मोरङ जिल्लाको दोस्रो ठुलो सहर उर्लाबारी, त्यो मात्रै नरहोस्। उर्लाबारी चाहिँ के भने एउटा प्रदेशकै एउटा नमुना नगर बन्नुपर्छ भन्ने मेरो धारणा हो। तर अझै पनि यहाँ लिडरसिपको अभाव छ, सिधै भन्नुपर्दा कुशल नेतृत्वको अभाव छ। मैले धेरै घटनाहरू भोगेको छु यहाँ। यहाँ यस्तो भडुवागिरीमा जिन्दगी चलिरहेछ, त्यसको बारेमा म पछि भनौँला कि यो किसिमको के भने अब यो भट्टी ज्यादा भए, लाइब्रेरी छ यहाँ एउटा भिजन फाउन्डेसनले चलाएको, त्यो लाइब्रेरी प्रायः सुनसान हुन्छ, तर भट्टीहरू बेलुका चाहिँ भरिभराउ हुन्छन्। यहाँ चाहिँ के भने कहिले पनि मैले उर्लाबारीमा पुस्तक मेला लागेको सुनेको छैन। म पुस्तक प्रेमी व्यक्ति हुँ। यहाँ रमाइलो मेला लाग्छ, यहाँ जुवातासको चाहिँ नि खालहरू लाग्छन्। यहाँ वर्षै पछि भाइहरूले गर्नुहुन्छ, यहाँ के गर्नुहुन्छ, जुवातास, डाइस, घिर्नी, होइन, हाउजी तम्बोला त अत्याधिक हुन्छ यहाँ। तर पुस्तक मेला बौद्धिक अभ्यास अलिक कम छ जस्तो लाग्छ। गरी पनि राख्नु भयो होला कतिले, उहाँहरू अलिक बाहिर आउनु पर्यो। अनि जसले बौद्धिक अभ्यासमा हुनुहुन्छ, सिर्जनामा हुनुहुन्छ, उहाँहरू बाहिर आउनु पर्यो। र त्यो जुन भडुवागिरी जुन छ नि हरेक बस्तीमा छ, उर्लाबारीमा मात्रै होइन। भडुवागिरी भन्ने चाहिँ यो शब्दलाई एउटा स्ल्याङ वर्ड हो। अब म यो के वर्ड हो भडुवागिरी भने भाँड्नेहरू के, जो भाँड्नेहरू, भाँडतन्त्र, भिडतन्त्र अहिले नेपालमा त्यही छ नि। ग्रुप ग्रुप छ, जाति जाति विभाजित छन्, व्यक्ति व्यक्ति विभाजित छन्, होइन, घरमा दाजुभाइ दाजुभाइ विभाजित छन् राजनीतिक पार्टीहरूको कारणले। त्यस्तो ज्यादा छ यहाँ। मिलेर कार्यगत एकता गरौँ, आफ्नो नगरको विकास गरौँ भन्ने मानिसहरू कम देख्छु म। अनि जताबाट पनि तपाईँको चाहिँ 2 4 10 पैसा 10-20 टक्का कमाउँ भन्नेहरू नै ज्यादा देखिन्छन्। अलिकति के भने कुनै स्कुलमा एउटा चाहिँ स्वास्थ्य शिविर गरौँ भन्दा यहाँ चाहिँ नि 1000 पनि उठ्न गाह्रो छ। तर अहिले भर्खर चाहिँ रक्सी पार्टी गरौँ, ट्रान्स पार्टी गरौँ, माथि कुहिरो लागिरहेको ठाउँमा, किन यहाँबाट 20-25 किलोमिटर उत्तर गएपछि कुहिरो लागिरहेको ठाउँ भेटिन्छ, त्यहाँ गएर एउटा चाहिँ ट्रान्स पार्टी गरौँ भने यहाँ चाहिँ 10 लाख उठ्छ एक घन्टामा। मेरो गाउँ त्यस्तो हो क्या, मेरो नगर मैले नस नस छामेको छु नि त, म नि जन्मे हुर्किएको हुँ। यहाँ राम्रो काम गरौँ भन्यो भने यहाँ सहयोग हातहरू जुट्तै जुट्दैन, तर नराम्रो काम गरौँ भन्यो भने बडा सहयोग गर्ने साथीहरू हुनुहुन्छ यहाँ।
उल्लाबारीलाई समृद्ध सहर बनाउनको लागि चाहिँ के कसरी अगाडि बढ्दाखेरि चाहिँ यो उर्लाबारी सहर चाहिँ समृद्ध बन्छ भन्ने तपाईँको धारणा छ?
उर्लाबारीको मेयरलाई सोध्ने क्वेसन मलाई नसोध्नुहोस्, म यहाँको मेयर होइन। यो प्रश्न तपाईँ यहाँको मेयरलाई सोध्नुहोस्।
हामी तपाईँले भने जस्तै तपाईँले गर्नुभएको हामी मेयरसँग यो तपाईँको उर्लाबारी समृद्ध बनाउने विषयमा कुराकानी गर्नेछौँ। तपाईँ पनि यहाँको जिम्मेवार नागरिक भएको हैसियतले गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, उर्लाबारीलाई समृद्ध बनाउन कसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईँले यो उर्लाबारीलाई समृद्धको सपना देख्नुहुन्छ?
होइन, उर्लाबारीसँग मेरा पनि सपनाहरू छन्। मैले पनि के भने यहाँ मेरो काठको घर थियो बुवाको, त्यहाँ सुत्दाखेरि कैयन ठुल्ठुला सपनाहरू देखेको छु मैले। उर्लाबारीप्रति मेरो पनि अगाध स्नेह छ, सम्बन्ध छ, नङ र मासुको जस्तो सम्बन्ध छ। त्यही भएर म जति टाढा गए पनि एकचोटि आफ्नो घर आइहाल्छु क्या। म जान्छु, घुम्छु, कता कता जान्छु, घुमिरहनुपर्छ, हेरिरहनुपर्छ संसार। तर म फर्केर उर्लाबारी आउँछु क्या, म आउँछु क्या एकचोटि उर्लाबारी। मैले कहिले पनि उर्लाबारीसँग मेरो सम्बन्ध तोडिनँ है। तर मैले तपाईँको प्रश्नमा किन त्यसो भने त, उर्लाबारी समृद्ध बनाउने जिम्मा आज कसको छ? नगरपालिकाको छ, त्यहाँका जननिर्वाचित प्रतिनिधिहरूको छ। अनि अखबारमा उहाँहरूका बारेमा चाहिँ त्यो छिटफुट अथवा चाहिँ प्राय अन्टसन्ट पढ्दा हामीलाई पनि दुःख लाग्छ। मिडियामा उर्लाबारी नगरपालिकाको नेगेटिभ न्युज पढ्दा हामीलाई दुःख लाग्दैन? लाग्छ नि। अब तपाईँ उर्लाबारी समृद्ध बनाउने कुरा गर्नुहुन्छ, यहाँ नेपाल आफ्नो राज्य देश छ नि, त्यो समृद्ध हुन सकिरहेको छैन। तर यसो भन्दैमा के भने सुरु त गाउँबाटै हुनुपर्ने हो नि। पोलिटिक्स ज्यादा भयो क्या भाइ, पोलिटिक्स ज्यादा भयो। पोलिटिक्स कम, काम बेसी गर्यो भने उर्लाबारी समृद्ध हुन्छ। उर्लाबारीमा पोलिटिक्स ज्यादा छ, राजनीति ज्यादा छ, चिया पसल चिया पसल, भट्टी भट्टी, तपाईँको चाहिँ जुवाका खालहरूमा राजनीति हुन्छ। यहाँ राजनीति कम, काम ज्यादा। ती बेरोजगार युवाहरूको बारेमा के सोच्नु भएको छ यहाँका पदाधिकारीहरूले? उर्लाबारी नगरमा भएका सारा बेरोजगार युवाहरू जो कुना कुनामा क्यारम बोर्ड खेलिरहेका हुन्छन्, कलबेक खेलिरहेका, तास खेलिरहेका हुन्छन् या विदेश जाने प्रोसिड्युरमा लागेका हुन्छन्, तिनीहरूलाई रोक्ने सम्बन्धी यहाँको चाहिँ नगरपालिकाले के परियोजना बनाएको छ? आफ्ना युवाहरूलाई अथवा पढेका ब्रेन ड्रेन हुन नदिन, होइन? यहाँ चाहिँ के भने विदेश जानलाई कुनै एजुकेसनल कन्सल्टेन्सी दाइराको या टोफल आइएलटिएस गरिरहेको युवालाई गएर काउन्सिलिङ गर्नुभएको छ उहाँहरूले कि भाइ विदेश नजानुहोस्, कि बहिनी विदेश नजानुहोस्, यहीँ हामी केही गरौँ। त्यसरी बन्छ होला जस्तो लाग्छ मलाई उर्लाबारी समृद्ध। जबसम्म युवाहरूलाई सम्बोधन गरिँदैन नि, दुवै युवाहरूको बेरोजगार, पढेका नपढेका युवाहरूलाई युवतीहरूलाई सम्बोधन गर्नु पर्यो, आउनुहोस् भन्नु पर्यो, त्यस्ता युवा युवतीहरूसँग छलफल गर्नु पर्यो। अनि मिडियाका के अरे नगरपालिकाका पदाधिकारीहरूको टेलिभिजनमा, एफएममा, अखबारमा त बडा आउँछ उहाँहरूको, तर उहाँहरूले जनतासँग गरेको सहकार्य आइरहेको छ मिडियामा? कुन कलेजका युवाहरूसँग गएर लाइभ तपाईँको मिडिया पनि लगेर लाइभ छलफल गर्नुभयो यहाँका पदाधिकारीहरूले? अनि युवाहरूलाई पन्छाएर उहाँहरू कहाँ पुग्नुहुन्छ? तिनै पार्टीका कार्यकर्ता 8-10 जना चाहिँ मान्छेहरूलाई लिएर त कहीँ पुगिँदैन। अनि उहाँहरूसँग मेरो केही आक्रोश होइन, किनभने मैले समग्र हेर्नुपर्छ, मेरो जिम्मेदारी। मैले उर्लाबारी मात्रै हेरेँ भने म फेरि कानो हुन्छु क्या, कानो, बुझ्नु भएन? त्यस कारणले मलाई जहाँसम्म लाग्छ यहाँको सम्पत्ति, यहाँका कुना कुनामा प्रतिभाशाली युवाहरू छन् उर्लाबारीमा, छन्, तिनीहरूलाई खोज्नु पर्यो नि, तिनीहरूलाई पठाउनु पर्यो नि। कहाँ पठाउनु पर्यो? केन्द्रमा पठाउनु पर्यो, काठमाडौँ सहर पठाउनु पर्यो कि होइन? उसलाई के अवसर चाहिएको छ होइन, त्यो दिनु पर्यो। अनि यहाँ के छ भने अब कुनै पनि अभिभावकले आफ्नो बच्चाहरूलाई ठिकसँग पढाइरहेको छैन, स्कुलहरू ठिक छैनन्। अब उर्लाबारीका सहित नेपाल देशका बोर्डिङ स्कुलहरू भ्रष्ट छन्। म देख्छु यहाँ बरगाछीमा मकै पोल्ने दिदीले दिनभरि घाममा मकै पोलेर आफ्नो बच्चालाई बोर्डिङ स्कुल पढाइरहेकी छिन्। काठमाडौँ सहरका भयङ्कर नाम चलेका स्कुलका मास्टरहरूले उनीहरूको विद्यार्थीको गृह कार्य चेक गरेको रातो मसीमा हामीले गल्ती भेटेका छौँ भने हामी गाउँ गाउँका बोर्डिङ स्कुलहरूको बारेमा के कति सोच्छौँ आजको दिनमा? किन नेपालमा अब भविष्यमा के भने हरेक सेक्टर रिडिफाइन हुँदैछ, त्यसकारण यी बोर्डिङ स्कुलहरू पनि रिडिफाइन हुने क्रममा छन्। राम्रोसँग उहाँहरूले पढाएदेखि बच्चाहरूको भविष्य पनि राम्रो होला। अर्को कुरा, इङ्ग्लिस जानेका आफूलाई ट्यालेन्ट भन्ने भनाउँदा मानिसहरू सब बाहिर गइसके, जो बचेका छन् उनीहरूले दानिरहेका छन्। के कसरी दानिरहेका छन्? एउटा टोलमा तपाईँको 6वटा बोर्डिङ स्कुल किन चाहियो? एउटा टोलमा 6वटा बोर्डिङ स्कुल, मैले ओभरअल कुरा गरेँ। अनि यी यावत कुराहरू छन्। त्यस कारणले समृद्ध बनाउनलाई म त के भन्छु भने शिक्षामा जोड दिनु पर्यो, सिर्जनामा जोड दिनु पर्यो, युवाहरूलाई निश्चित तरिकाले चाहिँ ट्रेन गर्नु पर्यो, लिडरसिप ट्रेनिङ गर्नु पर्यो, ठाउँ ठाउँमा लाइब्रेरी खोल्नु पर्यो, वाचनालय खोल्नु पर्यो, युवाहरूलाई तपाईँको लिडरसिप ट्रेनिङ दिनु पर्यो। यसरी हुन्छ कुनै पनि सहर या गाउँ समृद्ध।
तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो युवालाई रोजगारी दिनु पर्यो भन्ने कुरालाई तपाईँले प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भन्नुभयो। यसमा चाहिँ अहिले सरकारले चाहिँ प्रधानमन्त्री रोजगार कोष अन्तर्गतका विभिन्न कार्यक्रमहरू गाउँ गाउँमा ल्याइरहेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
राम्रो कुरा हो, त्यसरी आउनु राम्रो कुरा हो, तर त्यहाँ बिचौलिया कति छन्? त्यो युवासम्म त्यो टार्गेटेड त्यो जुन प्लान जुन छ नि पुग्छ कि पुग्दैन? त्यो युवा जसले त्यो सहयोग लिन चाहन्छ प्रधानमन्त्री कोषको, त्यसले कति ठाउँमा गएर अनावश्यक नमस्ते गर्नुपर्छ मठाधीशहरूलाई? हो, त्यस्ता कुराहरू आउँछन् क्या यसमा। त्यो युवाले प्रधानमन्त्री कोषको त्यो परियोजनासँग त्यो युवाको एक्सेस कति छ, सहजीकरण कति छ त्यहाँ त्यो बिचमा, अथवा कति बिचौलिया छन्, चाहे जनप्रतिनिधि हुन् चाहे कर्मचारी हुन्। यसले त्यो युवाले सहयोग पाउने कुरामा लाई तय गर्छ क्या, निर्धारण गर्छ क्या। त्यस कारणले अब त्यस्ता प्रधानमन्त्री कोष त कति बने बने यहाँ त, तर खोइ पाए त त्यस्तो हुँदैन। राज्य आफै जानुपर्छ व्यक्ति बैठामा, युवा बैठामा। ए भाइ तपाईँ किन क्यारम बोर्ड खेलिराख्नु भएको छ, आउनुहोस् नगरपालिका, हामी एक घन्टा तपाईँसँग छलफल गर्न चाहन्छौँ, के छ समस्या, त्यसरी जानु पर्यो क्या। इन्डिभिजुअल भोट चाहिँ इन्डिभिजुअल माग्ने, अनि सम्बोधन चाहिँ मिडियाबाट गर्ने पदाधिकारीहरूले भनेको भोट माग्न चाहिँ घर घर जाने, अनि भोलि जनताको काम गर्न चाहिँ मिडियाबाट ठुल्ठुला डकार्ने, मिल्दैन यस्तो। मैले उर्लाबारीलाई मात्र भनेको होइन, समग्र नेपालको कुरा गर्छु हामी।
समग्र कुरा हो यो। त्यहाँ तास खेलिरहेको खालमा पुलिस पुग्नुभन्दा अगाडि पदाधिकारी पुग्नु पर्यो क्या, नगरपालिकाका जननिर्वाचित। ए हजुर किन तास खेल्नुहुन्छ, के समस्या छ, आउनुहोस् न हामीसँग छलफल गर्नुहोस्। अनि सानो उदाहरण के, जनप्रतिनिधिहरू पुग्नु पर्यो, उनीहरू काम त्यस्तो। अनि अफिसमा बसेर चाहिँ त्यो हाटा भजाएर भन्छ नि, हाजिर गरेर टाप। पुरानो नेपालमा छ नि सरकारी कर्मचारीहरूलाई आरोप लाउँछ के, यिनीहरू हाजिर गरेर टाप कस्छ। त्यहाँ मठा त्यहाँ एकदम हाकिम भएर बस्ने हो यिनीहरू काम। उनीहरूको काम त के भने तपाईँको जानु पऱ्यो नि, गाउँ गाउँ घुम्नु पऱ्यो, कहाँ के समस्या छ। अहिले त के छ सिफारिस भन्यो, यो भन्यो, अनि दुई चारजना बिचौलिया राख्यो, तिनीहरू मार्फत माल खायो बस्यो, त्यति हो। नेपालमा त्यस्तै हो, यहाँभन्दा बेसी म सोच्न सक्दिनँ।
यो नेपालमा अहिले पछिल्लो समय भ्रष्टाचारको दलदलमा फसिसकेको छ। भ्रष्टाचार मुक्त गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ परिवारसहित, त्यही लाग्छ मलाई।
भ्रष्टाचारलाई जेलमा हाल्दैमा समाधान हुन्छ भन्ने के
के गर्ने त अरू त्यो भ्रष्टाचारीलाई छाडा छोड्ने, रेबिज लागेको कुकुरलाई छाडा छोड्ने? भन्नुहोस् एकछिन, पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्ने पूर्व बडा महाराज धीराजले भनेको कुरा भनिदिन्छु एउटा, घुस लिने र घुस दिने दुवै अपराधी हुन्। भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भने ती दुइटै भ्रष्टाचारी हुन् क्या, को को? घुस लिने र घुस दिने। तिनीहरूलाई त कारबाही त गर्नुपर्छ नि त। त्यो डामेर त्रिशुल डामेर छोडेको नेताको, राजनीतिक नेताको अथवा सत्ताको आडमा तिनीहरूले जनता लुटुन् भनेर छोड्या तपाईँले। भ्रष्टाचारीलाई यो देशमा भ्रष्टाचार निर्मूल गर्न भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ परिवारसहित। पुरानै भनाइ हो मेरो।
यो तपाईँको भ्रष्टाचारीहरू नेताहरू पनि जेल पर्नुभयो, तर पछि छुटेर ठुल्ठुला माला लगाएर त्यही छुटिरहेको अवस्थामा जेल हाल्दैमा यसको समस्याको समाधान त होला भन्ने त जनताले त अनुभूति गरेका छैन नि।
पहिलाको अर्कै थियो, अब अर्कै हुन्छ, त्यस्तो हुँदैन नि त। पहिला त के थियो भने तपाईँको राजनीतिमा आउने ब्याकग्राउन्डै तपाईँको जेल नेल, तपाईँको चाहिँ क्राइम, आगजनी, त्यही थियो नि त। अब त्यसो नगरौँ भनेको छु कि मैले। सधैँभरि इतिहास एउटै प्याटर्नले जाँदैन भाइ। अब नेपालमा राजनीतिक उथलपुथल हुन्छ भने शान्तिपूर्वक तरिकाले नै हुन्छ, बुझ्नुभयो? प्रचण्डजीसँग ओलीजीसँग म बन्दुकले खुकुरीले लड्न सक्दिनँ क्या, मेरो त्यो अभ्यास छैन। म आवाजले कलमले लड्छु, मेरो त्यो फौजदारी तपाईँको चाहिँ अनुभव छैन मेरो। 46 सालमा अलिअलि ढुङ्गा त हानियो होला, यसै 16 वर्षको केटो त्यो आन्दोलनमा त कुद्यो काठमाडौँमा, त्यसलाई म काउन्ट गर्दिनँ, त्यसलाई म काउन्ट गर्दिनँ।
यो भ्रष्टाचार विरुद्धको अभियान भन्दै देशभरिमा केही समूह व्यक्तिहरूले अहिले अभियानै चलाइराख्नु भएको छ होइन? यो चाहिँ आफूलाई प्रचारमा ल्याउनको लागि मात्रै गरिएको भन्ने पनि केही समूहको आरोप छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
ए बाबा प्रचारमै आउन गरे पनि त गर्न त गरौँ नि। अहिले त के भने नहुनु मामा भन्दा कानो मामा जाति के नेपालमा, बुझेनौ? भ्रष्टाचार सहेर बस्ने झन् ठुलो अपराधी हो हाम्रो नजरमा। तपाईँले अहिले रासन किन्न जाँदा ठग्यो, तपाईँ त्यहाँ बोल्न सक्नु भएन, मेरो नजरमा तपाईँ नपुंसक हो। यो राज्यमा हिँड्दाखेरि या दैनिक जीवन चलाउँदाखेरि जहाँ जहाँ म ठगिन्छु म सचेत नागरिक हुनु पर्यो। एउटा औषधि किन्दाखेरि त्यसको एक्सपायरी डेट पनि हेर्नु पर्यो, प्राइस पनि हेर्नु पर्यो, अनि उसले कति बिल राख्यो त्यो हेर्नु पर्यो, मिलान गरेर हेर्नु पर्यो, अनि त्यो ज्यादा लियो भने त्यहाँ क्वेसन सोध्नु पर्यो। सानो कुरा के, मालपोतमा तपाईँ जग्गा पास गर्न जाँदाखेरि त्यहाँको सुब्बाले घुस माग्यो भने तपाईँले त्यहाँ सवाल गर्नु पर्यो। घुस दिनुभयो भने त तपाईँ पनि जाकिनु भयो नि त सर, घुस लिने पनि अपराधी हो, दिने पनि अपराधी हो नि त।
तपाईँको त्यसैमा जोड्दाखेरि कुरा उठाउने र केही समयमा चाहिँ त्यहीँबाट पैसा लिएर बार्गेनिङ गर्ने पनि त प्रविधि त छ नि त।
प्रवृत्ति त अनेक छ यो देशमा, के प्रवृत्ति छैन? प्रवृत्ति त यता लाखौँ प्रवृत्ति छन् भने चोरका अनेक आइडिया हुन्छन् भाइ, बुझ्नु भएन? त्यस कारणले त्यो प्रवृत्तिको पनि हामीले विरोध गर्नुपर्छ। त्यस कारण मिडियामा जुन अहिले भ्रष्टाचारको विरुद्धमा प्रमाणसहित जसले सुकै आवाज उठायो, I salute them.
तपाईँ पनि यो भ्रष्टाचार विरुद्धको अभियानमै अहिले देश अभियान,
धेरै अगाडिदेखि छापामा नि मैले पछिल्लो समय एन्टी करप्सन भोइसहरू बुलन्द गरेको छु छापामा।
अघि हामी तपाईँको बाल्यकालको अवस्थाबारेमा केही कुरा गर्दै थियौँ, त्यसैमा हाम्रो प्रसङ्ग मोडिएर अर्कोतर्फ गयो र फेरि पनि त्यही प्रसङ्गलाई म जोड्न चाहन्छु। 2046 सालमा तपाईँले राधिका मावि उल्लाबारी, तत्कालीन उल्लाबारी 3 र अहिलेको 6बाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो र पत्रकारितामा कसरी यो क्षेत्रमा आउनुभयो, अलिकति थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
मैले राधिकाबाट एसएलसी गरिसकेपछि त्योभन्दा अगाडि नै मलाई बुवाले काठमाडौँ पुर्याइसक्नु भएको थियो।
म चाहिँ त्यो 10 क्लासको त्यो प्री टेस्ट एक्जाम दिएर बुवाले काठमाडौँ पठाइदिनु भयो क्या मलाई। दाजु दिदी हुनुहुन्थ्यो त्यहाँ, आन्दोलन भइरहेको थियो। अनि म टेस्ट दिन आएँ, तयारी गरेर टेस्ट दिएँ, फेरि काठमाडौँ गएँ। अनि काठमाडौँ गएर मैले दाजुसँग मैले एसएलसीको तयारी गरेँ, दाजु दिदीसँग। र त्यसरी तयारी गरेको थिएन भने म एसएलसी पास पनि हुन्न थिएँ, यो पनि फेरि भन्न चाहन्छु। मलाई त्यसरी बुवाले काठमाडौँ 10 क्लासको त्यो प्री टेस्ट एक्जाम पछि काठमाडौँ लगेर दाजु दिदीसँग नराखिदिनु भएको भए सायद म एसएलसी पास हुन्न थिएँ। किनभने मैले त्यति प्रिपेरेसन गर्दा गर्दै पनि म ओपिटी म्याथमा टेस्टमा माइनस नम्बर आएको हो मेरो। पछि अझै तयारी दाजुले अझै धेरै नै तयारी गराइदिनु भयो मलाई, एकदमै हार्ड एक्सर्साइज सबै विषयको। अनि म पास भएँ, मैले ओपिटी म्याथमा त्यसपछि राम्रो नम्बर आयो मेरो। अनि त्यसपछि म फाइन आर्ट्स पढ्न चाहन्थेँ, म अलिकति पेन्टिङ, चित्र बनाउने, स्केच होइन, इलुस्ट्रेसनहरू बनाउनेतिर इन्ट्रेस्टेड म बनाइसकेको थिएँ, मैले त्यतातिर ढलिसकेको थिएँ म। तर के भयो भन्ने कुरा, त्यो ललित कला पढेर खासै स्कोप छैन भन्ने कुरा आयो। किन मेरो बुवाले चाहिँ मलाई एउटा सरकारी कर्मचारी, एउटा सेक्सन अफिसर या एउटा इन्सपेक्टर या एउटा त्यस्तो के भन्छ नि आर्मीको लेफ्टिनेन्ट देख्न चाहनु भएको थियो होला, सरकारी जागिरे। अनि त्यो ललित कलाको त्यति बेलासम्म टियुसँगको, टियु त्रिभुवन युनिभर्सिटीसँगको त्यो भएको थिएन के अरे, उहाँले लोकसेवा भिड्न पाइँदैन होला फेरि यहाँबाट, त्यही भएर तिमी चाहिँ यो मानविकी नै अरू नै पढ भनेर दाइले चाहिँ फेरि साइन्स पढ, दिदीले उनीहरू साइन्स पढेका। मैले साइन्स पढ्न नमान्ने, म्याथमेटिक्समा विक थिएँ म, प्लस यता साइन्स त पढ्ने कुरै भएन, म त केमिस्ट्रीमा झन् विक थिएँ, त्यो भेरिएसनहरू, इक्वेसनहरू म चाहिँ केही बुझ्दिन्थेँ। अनि बीजगणित म केही बुझ्दिन्थेँ, अङ्कगणित अलमोस्ट केही बुझ्दिन्थेँ, अलिअलि ज्योमेट्री बुझ्थेँ, ट्रिगोनोमेट्री बुझ्थेँ, त्यो दाइले गर्दा के त्यसमा अलिक चासो भयो मलाई। इङ्ग्लिसमा नि म कमजोर थिएँ स्कुल पढ्दा, अङ्ग्रेजीमा सरले पढाएको खासै केही बुझ्दिन्थेँ। पछि मैले आरआर कलेज अनि जोइन गरेपछि पनि म इङ्ग्लिस त्यहाँ सर या म्याडमले पढाएको खासै केही बुझ्दिन्थेँ। अनि म भित्र एउटा इख पलायो, इङ्ग्लिस चाहिँ बुझ्नुपर्छ भाइ भनेर, त्यसमा म पछि आउँछु। अनि त्यसो भए ललित कला चाहिँ नपढ्ने, के पढ्ने त भन्दाखेरि मेरो मामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्लस पत्रकार पनि हो उहाँ। उहाँले चाहिँ तिमी त्यसो भए यो पत्रकारिता पढ भन्नुभयो क्या। नत्र मैले चाहिँ मामालाई देखेर, मामाको स्ट्याटस देखेर ल पढ्छु भन्दै थिएँ कि। मलाई अलिक कन्फ्युज पनि भयो, किन म ललित कला पढ्न चाहन्थेँ, त्यो अब घरले भनेको कुरा मैले मानेँ। अनि मैले चाहिँ पत्रकारिता आरआरमा त्यो पढ्ने भन्ने मामाको सजेसन मानेर अनि आरआरमा पत्रकारिता पढेँ। अनेस्टली भन्छु, मलाई यो पत्रकारिता भन्ने विषय पढाइ हुन्छ भन्ने पनि थाहा थिएन त्यति बेलासम्म। एउटा अननोन केटो आरआर क्याम्पस छिरेको। तर मेरो घरमा लेखपढको वातावरण थियो, प्रशस्तै पत्रपत्रिकाहरू, अङ्ग्रेजी, हिन्दी, नेपाली पत्रपत्रिकाहरू, त्यति बेलाका कम्युनिस्टका क्रान्तिका राता किताबहरू हुन्थे मेरो घरमा। अनि त्यो बुवाले चाहिँ के भने, मेरो दाई बाहिर बसेर इन्जिनियरिङ पढ्नुहुन्थ्यो र मेरो बुवाले म सानो हुँदाखेरि मलाई लेटर राइटिङ, दाजुलाई चिठी लेख्न लाउनुहुन्थ्यो कि। त्यसले पनि बडा मेरो लाइफमा पछि मैले करस्पोन्डेन्समा बडा सघायो त्यो कुराले। चिठी लेख्ने एउटा मेरो घरमा एउटा ट्रेडिसन थियो कि कहीँ टाढा बसेको मानिसलाई हुलाक मार्फत चिठी लेखेर पठाउनु, होइन। अहिले त इन्टरनेट आयो, त्यसो हुँदा मलाई पत्रकारितामा पिकअप लिन खासै गाह्रो भएन। म कथा कविता लेख्थेँ, कविता लेखेर बुवालाई सुनाउँथेँ, किन मेरो बुवा कविता लेख्नुहुन्थ्यो। मैले जुन स्कुलबाट एसएलसी गरेँ त्यो स्कुलमा बुवा शिक्षक हुनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो। त्यही भएर मलाई चाहिँ अखबारमा काम गर्दा पछि चाहिँ आरआर क्याम्पसमा पढ्दा मजै आयो, मजा आयो मलाई। I enjoyed studying journalism. अनि त्यो बिचमा मैले काम पनि पाएँ लकिली। अनि सम्पादकहरूले मेरो काम पनि मन पराइदिनु भयो। त्यही बेला मलाई बडा ढाडस पनि मिल्यो। अनि बिस्तारै यसरी नै म पत्रकारितामा गएँ। तर वास्तवमा भन्यो भने एसएलसी पास गरुन्जेलसम्म मलाई पत्रकारिताको खासै ज्ञान थिएन। मात्रै के भने मेरो ज्ञान काठमाडौँमा आन्दोलन हेरेको थिएँ मैले। काठमाडौँमा आन्दोलन चाहिँ नजिकबाट हेरेँ मैले।
पत्रकारिता सँगसँगै तपाईँ साहित्य क्षेत्रमा पनि सक्रिय हुनुभयो। म को हुँ भन्ने किताब हामीले पनि हेर्न पाएका थियौँ, त्यसको बारेमा थोरै अलिकति बताइदिनुहोस् न।
पत्रकारिता गर्दा गर्दै मलाई स्किजोफ्रेनिया भन्ने एउटा मानसिक रोग डायग्नोज गरियो, जसलाई मैले स्वीकार गरिनँ। त्यसकै बारेमा पढ्न थालेँ उल्टै। अनेक साइकियाट्रिक डक्टरहरू, वेस्टर्न साइन्टिस्टहरूसँग त्यस रोगका बारेमा चर्चा गरेँ अनि कैयन इमेलहरू मैले पठाएँ अन्तर्राष्ट्रिय तपाईँको सङ्गठन संस्थाहरूमा यो विषयसँग काम गर्न सक्ने, र उनीहरूको जवाफ पनि पाएँ। मैले के भने करस्पोन्डेन्सको अलिकति कुरा गर्न चाहन्छु। त्यसरी मेरो बुवाले मलाई चिठी लेख्ने अभ्यासमा सानैदेखि लगाउनु भयो हुनाले मैले लेखेका इमेलहरू प्राय जस्तै भयङ्कर निकायहरूबाट नि रिप्लाई आएका छन्। घमण्ड त गर्दिनँ, हलिउडका एक दुईजना डाइरेक्टरले समेत मलाई रिप्लाई गरे। म छक्क पर्छु कहिलेकाहीँ, त्यो सायद मेरो बुवालाई जान्छ यसको श्रेय। त्यस कारणले अब के थियो तपाईँको प्रश्न?
तपाईँको किताब साहित्य क्षेत्रमा पनि
अब त्यो रोग डायग्नोज भइसकेपछि म थन्किएँ। म स्पेस टाइप दैनिकमा काम गरिरहेको थिएँ, त्यति बेला मलाई गाह्रो भयो अनि म घर आएँ, रेस्ट गरेँ। त्यही बेलामा मैले चाहिँ साहित्य, म त के भने फुर्सद नबस्ने होइन, के के गरिराख्नुपर्ने मलाई होइन। सानैमा पनि म बाँसघारीतिर जङ्गल गएर चाहिँ केही काटिराख्नुपर्ने, बहुत चोट पनि लाग्छ मलाई, लाग्थ्यो, धेरै चोट लागेको छ मलाई, शरीरमा चोटै चोट छ। पछि चोटहरू बढ्दै गए, ठुल्ठुला चोटहरू लाग्दै गए। अनि मैले हतियार चलाएकी महिला चोट लाग्छ, म आजकल हतियार चलाउँदिनँ। अनि त्यसपछि म लेख्न थालेँ फेरि, किन सानैदेखि अभ्यास थियो, लेख्न मलाई गाह्रो। म आफ्नो त्यो स्किजोफ्रेनियामा जे अनुभव भइरहेछ त्यसलाई लेख्न चाहन्थेँ। त्यही बेला म चाहिँ तपाईँको Carl Gustav Jung, Sigmund Freud, doctor Anne फ्याराडेहरूलाई पढ्थेँ त्यति बेला म। उनीहरूले चाहिँ ड्रिमको बारेमा, सपनाको बारेमा इन्टरप्रिटेसनहरू दिएका छन्। म आफ्नै सपनालाई पनि रिसर्च गर्थेँ, बिहान उठेर सपनालाई नोट गर्थेँ, ड्रिमलाई। अनि त्यो सब मिलाएर मैले चाहिँ कैयन वर्ष लगाएर फेरि म को हुँ भनेको चाहिँ तपाईँको एक सिटअपमा, एक राइटअपमा तयार भएको होइन, यो कैयन वर्ष पार्ट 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 लेखेको हुँ मैले। र अझै भन्नुपर्दा म को हुँ भन्ने मेरो उपन्यास चाहिँ तपाईँको एउटा फिल्म खिचे जस्तो बनाएको हुँ मैले। यो उपन्यास भन्दा नि एउटा स्क्रिप्ट तयार गर्दै थिएँ मैले। म उपन्यासकार बन्छु या कथाकार बन्छु भन्ने मेरो कुनै विस छैन, तर मलाई एउटा फिल्ममा प्यासन भएको हुनाले मैले त्यसलाई चाहिँ त्यो मेरो आफ्नो अनुभवलाई स्क्रिप्टाइज गरेको हुँ, पछि त्यसलाई जोडेर मैले उपन्यास निकालेको हुँ सन् 2015मा। अब यसको दोस्रो संस्करण पनि निकाल्ने तयारी गरिरहेको छु। धेरैजनाले खोजी पनि राख्नु भएको छ अनि कतिपय जवाफहरू म फर्काउन पनि सकिरहेको छैन, मलाई माफ गर्नुहोला। म आफ्नो पाठक तथा दर्शकवृन्दहरूलाई भन्न चाहन्छु कि चाँडै नै म को हुँको दोस्रो संस्करण यहाँहरूको हातमा हुनेछ।
पछिल्लो समय लीला राज खतिवडा सबै आम दर्शकको खोजीको पात्र बनिरहनु भएको छ, कस्तो लाग्छ पछिल्लो समय तपाईँलाई आम दर्शकहरूले खोजिराख्नु भएको छ नि, कस्तो लाग्छ तपाईँलाई? सबैले
खुसी लाग्छ मलाई, खुसी लाग्छ सरोज, वास्तवमा भन्यो भने खुसी लाग्छ, किन म एकदम आइसोलेटेड मानिस हुँ। लामो समय म एउटा कुनामा होइन, डिस्कार्डेड पनि हुँ म, कतिपय अवस्थामा स्टिगमाटाइज्ड हुँ। त्यस्तो मानिसलाई चाहिँ यसरी चारैतिरबाट प्रेमको वर्षा हुँदाखेरि त यो मेरो लागि अहोभाव हो, अहोभाव होइन, म त मेरो लागि ग्रेस हो, आशीर्वाद हो। अनि त्यसको अगाडि त्यो सानोतिनो गाली पनि कसैले गाली पनि गर्छ भने त्यो साह्रै माइनर भएर जाँदो रहेछ क्या। त्यस कारणले अहिले आएर मेरो छातीमा अलिकति अक्सिजन पुग्यो कि जस्तो मलाई लाग्छ आजकल, किन म एकदमै कुना पसेर काम गरेको हुँ कि। एक त रोगले सतायो, अनि रोगले भन्दा बेसी रोगलाई त मैले जित्दै गएँ जित्दै गएँ, किनभने मैले त्यो रोगका बारेमा अध्ययन गरेँ र त्यो रोगका अल्टरनेटिभ थेरापीहरू खोजेँ, प्र्याक्टिस पनि गरेँ। रोगलाई त म जित्दै गएँ, तर समाजले मलाई जुन धब्बा लगाउन खोज्यो या लगायो त्योसँग म हारेँ होइन। जस्तो एउटा मानसिक रोग लागेको मानिसलाई सामान्य डिप्रेसन होला, एन्जाइटी होला या स्किजोफ्रेनिया धेरै पछिको कुरा हो, त्यस्तो व्यक्तिलाई पागल भनिन्छ। ओके, अरू पनि धेरै त्यस्ता पीडित व्यक्तिहरू हुनुहुन्छ। पीडित भन्ने शब्द उचित नहोला, सच्याएर सुन्नुहोला। आज बोलौँ अलिकति, भाइले इमोसनल बनायो मलाई मेरो होम टाउनमा कि अमेरिकामा पनि स्टिगमाटाइज हुन्छ कि, युरोपमा पनि मानसिक रोगीलाई तपाईँको विकसितभन्दा विकसित देशमा पनि पागल भनिन्छ कि, क्रेजी रहेछ भनिन्छ, पागल, साइको होइन, खुस्केको होइन। अनि त्यो समाजले दिएको त्यो अपहेलना चाहिँ रोग बन्दै गयो कि। समाजले मात्रै होइन, घरले पनि अपहेलित गर्यो, गर्छ, मलाई मात्रै होइन अरूलाई पनि गर्छ। यदि कसैलाई मानसिक रोग लाग्यो भने एक दुई दिन, दुई चार महिना, एक दुई वर्ष उसको ट्रिट होला, केयर होला, तर बिस्तारै परिवारले नि छोडिदिन्छ, परिवारले नि पागलै हो भन्छ होइन। त्यस कारणले रोगभन्दा ठुलो रोग चाहिँ त्यो सामाजिक अपहेलना थियो मेरो अनुभवमा। तर आजको दिनमा म त्यो अपहेलना फिल गरिरहेको छैन बजारमा कहीँ पनि, कि मलाई बुझ्ने दर्शकहरू, पाठकहरू तयार हुनुभयो, कहीँ न कहीँ कोही न कोही रहेछ होइन।
जसले मेरो कुरा बुझ्छ या बुझ्ने प्रयास गर्छ, उहाँहरूलाई म सलाम गर्न चाहन्छु। Thank you very much Saroj, यति नै गरौँ। धन्यवाद सरोज, धन्यवाद।